हामीले देखिसक्नु भएको छ। निकै भक्साभक्सै पूर्ण रूपमा खेल हुँदैछ। उभयका खेलप्रति दर्शकहरूको उत्साह, खेलाडीहरूको निकै जोस यहाँ हामी साफ देख्न सक्छौँ। आदरणीय दर्शक महानुभावहरू जो सपोर्ट गर्नका लागि उभिनु भएको छ, कृपया अफिसियल बाहेक अरू ग्राउन्डभन्दा बाहिर बसिदिनु होला। खेलाडी मित्रहरूलाई असजिलो असुविधा नहोस् भनेर हामीले विशेष अपेक्षा रहेको छ। त्यसो त दर्शक महानुभावहरूको पनि उल्लासपूर्ण सहभागिता छ। खेलाडीको माया र सहभागिताका लागि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। खुला पुरुष भलिबल प्रतियोगिताको सेमिफाइनलको दोस्रो चरणको खेल निकै नै प्रतिस्पर्धात्मक रूपमा खेलियो। जलनज्यूको अम्पायर भूमिका निर्वाह गर्नुभएको छ। यति बेला देखिँदै हुनुहुन्छ निकै नै उत्कृष्ट प्रदर्शन सिर्जना सांस्कृतिक परिवारको तर्फबाट खाता खोल्न सफल भइसकेको छ सिर्जना सांस्कृतिक परिवार।
1500 प्रदान भएको छ। पोखरा निवासी दिवाकर कणेलदेखि हामीलाई 505 सहयोग प्रदान भएको छ। त्यस्तै सफल कम्प्युटर सर्भिस सेन्टर जुन काठोला गाउँपालिका वडा नम्बर 5 पोखरामा अवस्थित छ, 1525 प्रदान भएको छ। त्यस्तै काठोला गाउँपालिका वडा नम्बर 5 पोखरा निवासी श्री देवीलाल कणेलदेखि हामीलाई रु 510 सहयोग प्रदान भएको छ। त्यस्तै पोखरा नेपाली काठोला गाउँपालिका वडा नम्बर 4 वना निवासी श्री यमबहादुर पुनज्यूदेखि हामीलाई रु 3500 बराबरको सामान प्रदान भएको छ। त्यस्तै गण्डकपानी निवासी विष्णु परियारदेखि हामीलाई रु 1050 सहयोग प्रदान भएको छ। त्यस्तै काठोला गाउँपालिका वडा नम्बर 5 लामदाती निवासी कृष्ण पौडेल कदेखि हामीलाई रु 505 सहयोग प्रदान भएको छ। त्यस्तै अमर माध्यमिक विद्यालय देखि हामीलाई अमर माध्यमिक विद्यालयदेखि हामीलाई रु 5000 सहयोग प्रदान भएको, हामीलाई रु 5000 सहयोग प्रदान भएको छ। त्यस्तै ग्लोबल आइएमई शाखा र वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँदेखि हामीलाई रु 5000 सहयोग प्रदान भएको छ। त्यस्तै टिम त्यहाँभित्र हामी जितिराखेका छौँ र यति बेला जनशान्ति युवा क्लब खबरखेत र सिर्जना यति बेला म नियमित स्कोरतर्फ लग्न चाहन्छु। जनशान्ति युवा क्लब उसले 11मा 1 थप्दै 12 पुर्याउन सफल भने सिर्जना सांस्कृतिक परिवार 1 11, 12 11, जम्मा 1 अङ्कको अन्तर रहेको छ। र म अब मन्तव्य कार्यक्रमतर्फ जोड्न चाहन्छु। यस माघे सङ्क्रान्ति दाजु काठोला गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष श्री सीताप्रसाद गरुङज्यू, कृपया भएर तालीले स्वागत गरिदिनु होला। यति बेला चाहिँ वार्ड अध्यक्ष
जस्तै ज्ञानेन्द्र सरकार शिरीषज्यू र विद्यालयबाट आउनुभएका शिक्षक साथीहरू र विभिन्न विद्यालयका व्यवस्थापनका अध्यक्ष एवं सदस्य साथीहरू र सहकर्मी वार्षिक सदस्य भीमबहादुर पुनज्यू र यस माघे सङ्क्रान्ति मेला तर्फबाट तपाईँहरूको अमूल्य मतबाट हामीहरूलाई निर्वाचित पदाधिकारीमा पठाउनु भएको छ। र हामीले हो निर्वाचित हुनुभन्दा पहिला पनि।
मैले उद्घोष गरिसकेको छु। कृपया अफिसियल मित्र मात्र भलिबल कोर्टभित्र रहिदिनु होला। नभए अन्य सपोर्टर मित्रहरू बाहिर बसेर भलिबल कोर्टभन्दा बाहिर बसेर उक्त चाहिँ 52 वार्षिकोत्सवमा उपस्थित भइदिनुको लागि हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। प्रधान अमरा माध्यमिक विद्यालय श्री विष्णु खरेल। म कृपया मुख्य एम्पायरज्यू बम्पिनज्यूलाई एकैछिन खेललाई स्थगित गर्नको लागि म अनुरोध गर्न चाहन्छु। कृपया मुख्य एम्पायरज्यू बम्पिनलाई अनुरोध गर्न चाहन्छु। कृपया निर्वाह गर्नको लागि यस भलिबल कोर्टभित्र चाहिँ प्रवेश गरिदिएर हाम्रो यस सञ्चालनमा गइरहेको चाहिँ भलिबल कार्यक्रमलाई व्यवस्थित गरिदिनुको लागि म धम्सा प्रहरी चौकीका इन्चार्ज सहित सुरक्षाकर्मीहरूलाई म भन्न चाहन्छु, किनकि खेल अलि अव्यवस्थित देखियो। त्यसैले गर्दाखेरि प्रहरी मित्रहरूलाई संयम तरिकाको वातावरण उपलब्ध गराइदिनुको लागि धम्सा प्रहरी चौकी।
यहाँहरू अवश्य पनि खेललाई सपोर्ट गर्न आउनुभएको छ, खेललाई सपोर्ट पनि गरिरहनु भएको छ, आफ्नो टिमलाई उत्साह पनि दिइराख्नु भएको छ। तर सभ्य र भव्य तरिकाले गर्नुहोस्, आफ्नो शब्दको ख्याल गर्नुहोस्। आयोजकले आशीर्वाद लिन पनि सक्नेछ।